नमस्कार, प्रभातकालीन दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो विशेष र नवीन अङ्कमा तपाईलाई स्वागत छ। म सरोज थापा। आज हामी नेपालको राष्ट्रिय राजनीतिदेखि मौलिक राजनीतिसम्मका विभिन्न विषयवस्तु, सरकारको काम र सरकारले सदनमा प्रस्तुत गरेका विधेयकका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग छलफलका लागि नेकपाकी सांसद तथा अनेरा सबिउकी पूर्व अध्यक्ष रामकुमारी झाँक्रीसँग यिनै र यस्ता विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हजुर नमस्कार।
नमस्कार।
जस्तो 2075 साल 4 महिना 23 गते नागरिकता विधेयक 2075 सदनमा प्रस्तुत भयो र त्यो प्रस्तुत भइसके पछाडि पनि अझै त्यो विधेयकमा हामी छिनोफानो लगाउन सकिरहेका छैनौँ। यो नागरिकताको विषयमा चौतर्फी रूपमा विरोध पनि भइरहेछ चाहिँ के यो विधेयकको विषयमा?
गएको सेसनमा, अघिल्लो सेसनमा दर्ता भएको हो नागरिकता विधेयक। त्यसो गर्दा हाम्रोमा कस्तो प्रचलन छ भने कानुन बनाउने बेलामा स्टेक होल्डरसँग सरोकार नगर्ने, पब्लिकमा मतलब छलफल नगर्ने, पब्लिकमा त्यसका बारेमा डिबेट नचलाउने, त्यसका भोलि कार्यान्वयनमा जाने सन्दर्भमा आउने अप्ठ्याराहरू, त्यसको इम्प्लिकेसन्सहरूका बारेमा छलफल नगर्ने, हतार पतार सरकारले एक दुई महिनाको तयारीमा विधेयक ल्याउने, संसदमा एक दुई महिनामा पास हुने, धेरैजसो फर्मालिटी अथवा प्रक्रियामा मात्रै जाने, त्यो कारणले हाम्रोमा छिटो छिटो कानुनहरू पास हुन्छन्। अनि छिटो कानुन पास हुने कारणले गर्दा पछि कानुन बनाउने बेलामा बहस र विमर्श नगर्ने, तर कार्यान्वयन गर्ने बेलामा हामी कहाँ विमर्श सुरु हुन्छ। यो चाहिँ एकदमै नराम्रो कुरा हो। र अहिले नागरिकता विधेयक गत साल संसदमा आएको हो, अहिले समितिमा दफावार छ। यो कुनै लामो समय यसले ल्याएको छैन। नागरिकता विधेयक जस्तो एकदम संवेदनशील विषयमा हतार गर्नुपर्ने विषय नै छैन। त्यसले गर्दा यो यस्ता विषयमा हतार गरिनुहुन्न भन्ने नै धारणा राख्छु म। किनभने यसमा त विभिन्न एउटा कानुन बनिसकेपछि त्यसलाई संशोधन गर्न 30% भन्दा धेरै संशोधन आयो भने त्यो नयाँ विधेयककै रूपमा आउँछ। त्यसले गर्दा त्यो यति धेरै कानुन बनाउने कुरा जटिल छ, प्रक्रियामुखी छ, यसले समय लिन्छ। र पनि अनि हामीले छिटो छिटो कानुन बनाउने र त्यसका प्रभावहरूलाई भोलि हेरेर फेरि कानुनका यो ठिक भएन भनेर बहस गर्ने ठाउँमा जसरी आइरहेका छौँ, त्यो हिसाबले कानुन संसदमा दर्ता भएपछि ढिलो भयो भन्नु हुँदैन। बरु नागरिकको तहमा त्यसका सरोकारवाला पक्षहरूसँग यसको छलफल चाहिँ गराउनुपर्छ।
विषयमा छलफल र बहस हुन जरुरी छ।
उदाहरणको लागि म यही कुरा भन्दैछु, जस्तो फौजदारी संहिताकरण गर्ने बेलामा कानुनहरू एक वर्ष पछाडि लागू हुने गरी पास भए। त्यसले चाहिँ फौजदारी संहितामा के भयो भने यो उसको के भन्छ अरे, यो आत्महत्यालाई दुरुत्साहन गर्नेलाई त्यसलाई प्रमाणको रूपमा ल्याएर कारवाही गर्ने भनेर कारवाही तोक्यौँ। तर कस्तो कस्तो प्रकृतिमा त्यो दुरुत्साहन हुन्छ भन्ने कुराका बारेमा पब्लिकमा थुप्रै बहस भइदिएको भए आज कोही पनि मान्छेलाई अब कार्यान्वयन गर्ने भयो भने त कानुनमा व्यवस्था भएपछि त त्यस्तो कसुर त क्रिमिनल अफेन्स हुन्छ नि। अनि त्यसपछि त्यस्तो कसुरमा कोही पनि मान्छे गिरफ्तार हुन्छ अथवा ऊमाथि अनुसन्धान हुन सुरु गर्छ भने त्यहाँ पब्लिकले चाहिँ पब्लिक डिबेट अथवा पब्लिकले भोटिङको आधारमा जजमेन्ट गर्ने जस्तो परिस्थिति बन्ने थिएन। त्यसले गर्दा हाम्रो कानुन बनाउने कुरा असाध्यै हतार पतारमा छिटो छिटो तुरुन्तै गरिन्छ र जब कार्यान्वयनमा आउँछ त्यसपछि यसका समस्याहरू आउँछन्।
समस्याहरू देखिन थाल्छन्।
जस्तो अमेरिकामा कुनै एउटा कानुन 5 वर्ष डिबेटमा पब्लिकमा हुन्छ, मूलत त्यहाँ कानुन पब्लिकले प्राइभेट बिलको हिसाबले आउँछ र 15औं वर्षदेखि त्यहाँ कैयौँ बिलहरू संसदमा कानुन बनेर आएको हुन्न। उदाहरणको लागि व्यक्तिले गन राख्न पाउने अधिकार छ त्यहाँ अमेरिकामा। त्यसले गर्दा कैयौँ मान्छेहरू कुनै आपराधिक समूह विद्यालयमा गएर बच्चाहरू मारिदिएको छ, कुनै यस्ता भनौँ न कैयौँ घटनाहरू भएको छ नि।
यस्ता घटनाहरू धेरै छन्।
तर त्यसलाई उनीहरूले यो व्यक्तिले हतियार राख्न पाउने नपाउने कानुन बनाउनको लागि, त्यसलाई बन्देज गर्नको लागि उनीहरूले एक्सर्साइज नगरेका होइनन्। तर त्यस्तो कुराहरू गर्दा जब पब्लिकमा डिबेट हुन्छ त्यति सजिलै कानुन बन्दैन।
ठिक छ।
हामी कहाँ त मलाई लाग्छ कि कानुन त जुन पनि सजिलै जसरी पनि हुने जुन अवस्था छ नि, यसको चाहिँ अन्त्य गरिनुपर्छ। र त्यसले गर्दा यो नागरिकता विधेयक ढिलो भयो भन्ने कुरा होइन, म त्यही जोड्दैछु। किनभने नागरिकता विधेयकमा यति धेरै विषयहरू छन्।
होइन, तपाईँले यसो भनिरहँदाखेरि सरकारी पक्ष त हतारोमा यो विधेयकलाई पास गर्न चाहन्छ।
हो हो
गृहमन्त्री विदेश भ्रमण रहेका बेला रक्षा मन्त्रीले यो विधेयकलाई सदनमा प्रवेश गराउनु भयो।
हो
त्यस पछाडि पनि सरकारले यसलाई पास गर्नुपर्छ तपाईँहरू नै यो विषयमा सत्तारूढ दलभित्रका सांसदहरूले नै यसमा छलफल भएन भनेर भनिरहनु भएको छ र यति धेरै विचाराधीन अवस्थामा रहेका र सदनभित्र पसेका विधेयक छन्, तर पनि म यो विषयमा किन बढी प्रवेश गरेँ भने राष्ट्र र राष्ट्रियतासँग जोडिएको कतिपय व्यक्तिहरूले यो विधेयकलाई राष्ट्रघाती छ भनेर पनि टिप्पणी गरिरहनु भएको छ, त्यसैले पनि म यो विषयमा जोड दिन खोजेँ हो खासमा।
यसो मैले पनि यही भन्दैछु, जस्तो सरकारले त जहिले पनि अझ अध्यादेशबाट कानुन ल्याउन चाहन्छ। यदि जो कोही सरकारमा होस् या तपाईँ एक्जिक्युटिभमा होस्, म हुँ, सरकारले सुविधा खोज्छ र उसलाई कानुन बिना सरकारले केही पनि गर्न सक्दैन। उसले कर उठाउँछ कानुन बमोजिम, खर्च गर्छ कानुन बमोजिम, कोही व्यक्तिलाई कारवाही गर्छ कानुन बमोजिम, होइन त जेसुकै कुरा उसलाई कानुन पालना गर्नुपर्ने भएर सरकारलाई धेरै कानुनको आवश्यकता पर्छ। तर त्यो कानुनको प्रभाव नागरिकमा के पर्छ, समाजमा के पर्छ, यो हामीले बुझ्ने कुरा हो र सरकारले कस्तो कानुन ल्याउँदैछ त्यसका बारेमा हामीले सचेतनतापूर्वक बहस गरिनुपर्छ। तपाईँले भन्नुभयो नागरिकता जस्तो विधेयक संसदमा अड्क्यो किन आएन भनेर कोही मान्छेले भन्छ भने के म त्यस्तो त्यो भनाइप्रति सहमत हुन सक्दिनँ, किनभने त्यो कानुन
तर तपाईँको अड्केर बसे पनि त्यो कति समय बस्यो भन्ने भन्दा पनि त्यहाँनिर कति परिणाममुखी संवाद हुन सक्यो, राज्य व्यवस्थामा गएर पनि त्यसले गति दिन त सकिरहेको छैन फेरि।
होइन, कानुन नागरिकता सम्बन्धी कानुन नआएको कारणले नेपालमा नागरिकता दिन रोकिएको छ? रोकिएको छैन नि। गृह मन्त्रालयको परिपत्रले पनि त जन्मको आधारमा नागरिकता पाएकाहरूले नागरिकता पाउन भनेर परिपत्र गरेन र पछि सर्वोच्चले कहिले देऊ भन्यो कहिले नदेऊ भन्यो अदालतले। त्यसकारण हामी कहाँ त एउटा निवेदन, एउटा डिसिजनले, तपाईँको एउटा विज्ञप्तिले कानुन जब नागरिकता बाँडिन्छ भने नागरिकता विधेयक नभएर हामीलाई हतारो नभएको होइन। अब संसदमा के अरे समितिमा, संसदको मिनी संसदै हो समिति, त्यहाँ त्यो छलफलमा छ कि छैन भन्दा पक्कै पनि छलफलमा छ। उहाँहरूले उपसमिति बनाएर काम गर्न खोजिरहनु भएको थियो, काम गरिरहनु भएको थियो। कैयौँ फन्डामेन्टल विषयहरू छन् जहाँ सहमति हुँदैन, जहाँ मेरो एउटा फन्डामेन्टल मेरो राजनीतिक विषयमा कुनै दार्शनिक विषयमा मेरो फरक छ भने अर्को सांसदको फरक हुनसक्छ। त्यसले गर्दा त्यहाँ सहमति जुटेको छैन, त्यसले गर्दा त्यहाँ विमर्शमै छैन भन्ने पनि होइन। र नागरिकता विधेयक न संसदमा छलफल भएन अथवा छलफलमा समितिमा होल्ड गरियो अथवा आएन भनेर जे भनिँदैछ, मैले एकपटक सबै यसका बारेमा बहस गर्ने मित्रहरूलाई म आग्रह गर्न चाहन्छु कि यो विधेयकलाई हतार नगरौँ। यसका थुप्रै पक्षहरूमा हामीले ध्यान दिनुपर्छ र कानुनलाई अलिकति समृद्ध गरेर ल्याउँ। एकचोटि हाउसबाट छिर्यो भने कानुन त बनेर आउँछ, किनभने सरकारको मेजोरिटी छ, त्यहाँ हाउसमा गएर सरकारले ल्याएको बिल फेल हुने भन्ने कुराको सम्भावनै छैन। त्यो त्यहाँ गइसकेपछि हामी पनि सरकार पक्षको सांसद हो, मैले अहिले इन्डिभिजुअल विचार राख्छु। जब त्यो बिल पास गर्ने बेला हुन्छ त्यति बेला मैले मेरो पार्टीको व्हिपलाई उल्लङ्घन गर्दिनँ, किनभने म त त्यो पार्टीको सदस्य हुँ नि, त्यो कारणले म त्यो संसदीय दलको सदस्य भएर। त्यसैले अहिले हामीले विमर्श विभिन्न बहुआयामिक एङ्गलबाट यसका बारेमा छलफल गरौँ, केही हतार भएको छैन। यसका प्रभावहरू 50 वर्षपछि के हुन्छ, 100 वर्षपछि के हुन्छ, यसका इम्प्लिकेसन्सहरूको बारेमा छलफल गरौँ अनि बनाऊ कानुन। किनभने यहाँ अहिले राज्य व्यवस्थाले होल्ड गर्यो अथवा लिएन अथवा के भएन भन्ने चिज होइन। अहिले तपाईँले भन् जस्तै गृहमन्त्री नभएको बेलामा रक्षा मन्त्रीले टेबल गर्नुभएको थियो भन्नुभयो नि, ओके, त्यो टेबल गर्ने बेलासम्मलाई ठिक छ, सरकारले छिटो ल्याउन चाहथ्यो होला।
होइन, यो त यति बहुआयामिक विषयमा त्यति हतारो चाहिँ सरकारलाई किन मात्रै भन्न खोजेँ मैले
हो होइन, मैले भनिहालेँ सरकारलाई त जहिले पनि कानुन त्यही त्यो कानुन ढिलो भएको भएर उसले चाहिँ परिपत्रको आधारमा एउटा मन्त्री स्तरको निर्णयको आधारमा उसले फेरि नागरिकता दिने भन्ने कुरा त गर्यो नि। त्यसकारण सरकारलाई त जहिले हतार हुन्छ र सरकारले छोटो समय र छोटो बाटोबाट कानुन बनाउन चाहन्छन्।
बनाउन चाहन्छ।
त्यसले गर्दा यो त सरकार र लेजिस्लेचरको एक्जिक्युटिभ र यता लेजिस्लेचरको चाहिँ आफ्ना आफ्ना रोलहरू छन्। त्यसले गर्दा म मान्छे कहाँ रिप्रेजेन्ट गर्छु भन्ने आधारमा मैले आफ्नो भूमिका खेल्नुपर्छ।
ठिक छ,
यदि म मन्त्री भएको भए मलाई पनि चाँडै कानुन चाहिन्छ भन्थेँ होला, तर म अहिले सांसद हुँ, यसको दूरगामी असर छ, त्यसकारण यसको छलफल हुनुपर्छ, हतार गर्नुहुन्न भन्ने विचार राख्छु।
ठिक छ झाँक्रीजी, हामी विषयगत रूपमा प्रवेश गरौँ। यसपटक आएको नागरिकता विधेयकलाई पक्ष र विपक्षमा उभिने व्यक्तिहरू पनि धेरै छन्। तपाईँको विचारमा, तपाईँको दृष्टिकोणबाट यो नागरिकता विधेयक, यसपटकको नागरिकता विधेयकको गुण र दोषहरू चाहिँ के के हुन् छोटकरीमा बुदागत रूपमा भन्दा?
यसमा दुईटा पहिले भएका व्यवस्थाहरूभन्दा अब जहिले जहिले नेपालमा राजनीतिक परिवर्तन हुन्छ तहिले तहिले राजनीतिक निर्णय गरेर नागरिकता बाँडिएको छ। नेपालमा नागरिकताको इस्यु एकदमै टफ, जटिल र भूराजनीतिसँग जोडिएको छ अनि यहाँको जियोपोलिटिक्ससँग ज्यादा जोडिएको छ र त्यसका प्ले गर्ने मान्छेहरूले त्यही ढङ्गले नै प्ले गरेका छन्। त्यसले गर्दा हामीले धेरै पटक चाहिँ तपाईँको साग बेचे जसरी घर घरमा गएर नागरिकता दिएका छौँ, अभियान चलाएर टोली बनाएर नागरिकता दिएका छौँ। त्यसका खराबीहरू के हुँदैछन् त्यहाँ अहिले आउँदैछ, त्यसका प्रभाव देखिँदैछन्। गैर नागरिकले धेरैले नागरिकता पाएको अवस्था छ। मैले तराईमा मात्रै भन्दिनँ, हिमालमा पहाडमा एकदम कम होला, तर हिमाली भेगतिर र मधेसतिर जहाँ सीमावर्ती क्षेत्रतिर यस्ता गैर नागरिकले नै नागरिकता पाएका छन्, जहाँ जेन्युन पाउनु पर्नेले पाएका छैनन्।
त्यो त छँदैछ कि यो विधेयकको विषयमा प्रवेश गरौँ न।
त्यसले गर्दा एक मिनट त्यो सुन्नुहोस्, त्यसका लागि के हो भने जसले जसले नपाउनेले पाए, त्यसकारण तिनलाई क्रिमिनल अफेन्स लाग्छ। त्यो कुरा अलग कुरा हो, राज्यले कारवाही गर्न सक्छ, कारवाही कसरी गर्न सकिन्छ त्यसका बारेमा पनि केही हाम्रा सोचहरू छन्। तर त्यहाँदेखि यता आइसकेपछि फेरि के छ भने जन्मको आधारमा नागरिकता प्राप्त गरेका नागरिकका छोराछोरीहरू वंशजका नागरिक हुने एउटा प्रोभिजन छ। त्यो चाहिँ नागरिकता ऐनमा भएको प्रोभिजन होइन, त्यो संविधानमै छ। त्यसकारण संविधानको प्रतिकूल हुने गरी कानुन बनाउन मिल्दैन, बनाएको हदसम्म संविधानसँग बाजिएको हदसम्म खारेज हुन्छ। त्यसले गर्दा एउटा त्यो कुरा संविधान बनाउने बेलामै हाम्रा विधायकहरूले त्यसमा ध्यान दिनुभएको छैन। अहिले त्यो प्रोभिजन आएको सन्दर्भमा केही अलिकति नेसनलिस्ट फोर्सेसहरूले त्यसमा चाहिँ यो राष्ट्रघाती भयो भन्नुभएको छ। दोस्रो चाहिँ यसमा समानताको हक कायम गर्ने कुरासँग सम्बन्धित छ। उदाहरणको लागि तपाईँ र म दिदीभाइ हौँ भने तपाईँले बिहे गरेर ल्याएको महिलाले बिहे गरेको भोलिपल्ट तपाईँले अङ्गीकृत नागरिक श्रीमतीलाई दिन सक्नुहुन्छ, तपाईँका छोराछोरी वंशजका नागरिक हुन्छन्। तर तपाईँको म सहोदर दिदी हुँ, तर मैले बिहे गरेँ कुनै विदेशी नागरिकसँग भने ऊ मेरो श्रीमान नेपालमै बसे पनि आजीवन बसे पनि उसले अङ्गीकृत नागरिकता प्राप्त गर्ने कानुन त बाटो छैन, त्यो तजबिजी कुरा छ।
विदेशी नागरिकसँग भने
गृह मन्त्रालय निर्णय, आजसम्मको व्यवस्था गृह मन्त्रालयले निर्णय गर्ने छ, त्यो पनि 15 वर्ष बसेपछि बनिएको छ, तर त्यो नपाएकै अवस्था हो। अहिलेसम्म कतिले छद्मवेशीहरूले ढाँटेर अरू गरेर पाउनेले पाएका छन्, जेन्युन आउनेले पाएका छैनन्। र त्यति बेला म नेपालमा बस्ने मेरो श्रीमान ऊ नागरिक हुन सक्दैन र मबाट जन्मिएका सन्तान पनि गैर नागरिक हुन्छन्। त्यसले गर्दा समानताको हकको प्रतिकूल हुने गरी यो व्यवस्था मिलाउँ भन्ने हाम्रो कुरा छ। त्यसकारण यो कुरामा के छ भने पहिला त समानताको हक मेरो श्रीमान र मेरो श्रीमानलाई, तपाईँको श्रीमतीलाई अथवा तपाईँका छोराछोरीलाई र मेरो छोराछोरीलाई तेस्रो पुस्तामा समानता खोज्न जाने होइन। पहिला तपाईँ र म एउटै बाबुआमाबाट जन्म्यौँ भने तपाईँ र मेरो समानता खोज्ने हो यो देशमा। त्यसकारण म दोस्रो या तेस्रो पुस्तासँग अर्को नाता र सम्बन्धसँग समानता खोज्न गइरहेको छैन।
फेरि यसो भनिरहँदा हाम्रो देशको सामरिक महत्त्व, बनावट, राजनीतिक परिवेशलाई पनि त निहाल्नुपर्छ होला नि त।
हामी सुन्नु एक मिनट है, होइन होइन यसमा चाहिँ होइन, त्यसले गर्दा यो समानता यहाँ कायम गर्नुपर्छ। त्यसकारण तपाईँ मैले ल्याउँदा, मैले बिहे गरेर आउँदा अङ्गीकृतले कहिले नपाउने अवस्थाको अन्त्य हुनु पर्यो। तपाईँले बिहे गरेर, पुरुषले बिहे गरेर ल्याउँदा भोलिपल्ट अङ्गीकृत पाउनेको पनि अन्त्य गर्नुपर्छ। एउटा समानता कायम गरौँ। त्यसकारण तपाईँ दुईटा नागरिक समान, छोरा र छोरी बिचको समानता यहाँ कायम गर्नुपर्नेछ। यो संविधानको मौलिक हकसँग सम्बन्धित छ। त्यसले गर्दा हामीले यो कुरा ज्यादा उठाएका छौँ र योभन्दा पहिला संविधान बनाउने बेलामा विधायकहरूका केही डिबेटहरू म सुन्छु कि हाम्रो सोसियो कल्चर यो आदि इत्यादि परम्परा अघि तपाईँले भने जस्तै त्यति बेला पनि उठेका हुन्। तर हामीले धेरै ठुल्ठुला सांस्कृतिक महत्त्वका इन्स्टिट्युसनहरूलाई हामीले आन्दोलनको माध्यमबाट विस्थापन गऱ्यौँ। नेपालमा राजतन्त्र परम्परावादी थियो, परम्परागत थियो, त्यो हिन्दू धर्ममा आधारित थियो, एउटा सांस्कृतिक धरोहर थियो र ऊ संविधानमाथि थियो। त्यसकारण हो त्यस्तो राजतन्त्रलाई हामी जब अन्त्य गरेर नागरिकको शासनको कुरा गर्दैछौँ भने हिजो परम्परा पुरुषले बिहा गरेर आउँदा भोलिपल्ट अङ्गीकृत हुन्छ, महिलाले गर्दा हुँदैन भन्ने कुरा चाहिँ हामी मान्न सक्छौँ, त्यो चाहिँ हुँदैन। त्यसकारण अङ्गीकृतलाई समान ट्रिटमेन्ट गर्नु, अङ्गीकृत नागरिक महिला पुरुष हुँदैन, अङ्गीकृत नागरिक महिला पुरुष हुँदैन, त्यो नागरिक हो, त्यसलाई एउटै व्यवहार गर्नुपर्छ। आफ्ना छोराछोरीले कहाँ बिहे गर्छन् हाम्रो नियन्त्रणमा छैन, तर उनीहरूमाथि पनि राज्यले समानता कायम गर्नुपर्छ। बाँकी रह्यो त्यो अरू त्यसपछिका पुस्ता कस्ता जन्मिन्छन्, उनीहरूले कस्तो राइट प्रिभेल गर्छन्, त्यो आज कम डिबेटको विषय हो। त्यसले गर्दा फन्डामेन्टल यी कुराहरू चाहिँ मिलिरहेका छैनन्। र अर्को कुरा त्यहाँ एउटा के भइरहेछ भने हामी हाम्रा बुबाआमा दाजुहरू र हाम्रो पुस्तादेखि हामीभन्दा पछाडिको पुस्तासम्म नागरिकताका प्रमाणपत्रका विवरणहरू चाहिँ फरक फरक छन्। जस्तो काहीँ गाउँ पञ्चायत लेखिएका छन्, काहीँ कहाँ यस्ता लेखिएका छन्, काहीँ के भएको छ। अब हामी नयाँ सन्दर्भमा आयौँ, राजनीतिक हिसाबले ठुलो डिपार्चरपछि आएका छौँ र यहाँनिर अब हामीले नागरिकतालाई एकचोटि नयाँ नागरिकता हामीले रिफ्रेस गरेर दिउँ। नागरिकता हाम्रो प्रारम्भिक डकुमेन्ट हो, यसलाई चाहिँ एकचोटि सबै मान्छेलाई यो हाम्रो सङ्घीय संरचना अनुसार यो जन्म त्यहाँ भए पनि तत्कालीन अवस्था यो भनेर यसलाई अपडेट गरेर नागरिकता दिउँ, जसले गर्दा गैर नागरिकहरूको नागरिकता पनि त्यहाँ सिज हुने अवस्था आउँछ र जेन्युन नागरिकहरूले नागरिकता पाउँछन् भन्ने यो मत पनि छ। अनि त्यसपछि अर्को कस्तो मत छ भने जस्तो अरू मत कस्तो छ भने मैले उठाएका अघिका विषयहरू भन्दा पर गएर के छ भने कुनै पनि पुरुषले विदेशी महिलासँग बिहे गर्यो भने त्यसले चाहिँ बिना शर्त उसले पाइहाल्नुपर्छ, त्यसमा कुनै डकुमेन्ट बुझ्नु पर्दैन भन्ने खालका मतहरू छन्। त्यो डकुमेन्ट बुझ्नु पर्दैन भन्ने कुरा त हुँदै हुँदैन, किनभने नागरिकतै बराबर दिनुपर्छ भनेपछि डकुमेन्ट त बुझ्नै नै परिहाल्यो। हो, यस्ता फन्डामेन्टल विषयहरू नागरिकता विधेयकमा छन्। त्यसले गर्दा अनि अर्को चाहिँ आमाको नामबाट, अनि सुन्नुहोस्, त्यसपछि आमाको नामबाट नागरिकता छोराछोरीले पाउने कि नपाउने भन्ने अवस्था छ।
तपाईँको दृष्टिकोणबाट अहिले यो जुन विधेयक छ यो हुबहु पारित हुन सक्दैन भन्ने नै मत हो।
यसमा के छ भन्दा सामान्य अवस्थामा त आमाको नाम या बाबुको नाम भन्नै परेन। सामान्य अवस्थामा त तपाईँ हामीले जसरी पायौँ त्यसरी नै नागरिकता पाइन्छ। जहाँ असामान्य अवस्था हो त्यो असामान्य अवस्थामा आमाको नामबाट छोराछोरीले नागरिकता पाउँछन् कि पाउँदैनन्, त्यसमा चाहिँ फेरि कोर्टमा गएर कन्फेक्सन गर्ने अथवा जिल्ला अब यो जिल्ला प्रशासन कार्यालय पनि त सेमी जुडिसियल बडी नै हो नि, त्यो चाहिँ ट्रिब्युनल्स नै हो। अनि त्यहाँ गएर फेरि कन्फेसन गर्न पर्ने, मेरो विगतमा मेरो जिन्दगीमा यस्तो भएको थियो, त्यस कारण मेरो बच्चा भयो, मेरो बच्चालाई म नागरिकता दिन्छु भनेर फेरि अर्को गर्नुपर्ने, त्यो खालको एउटा मान्छेको आत्मसम्मानमा चोट पर्ने खालका तरिकाले नागरिकता दिने कुराका बारेमा परिकल्पना गरिएको छ विधेयकमा। त्यसो गर्नु हुँदैन। आमाको नाममा अन्यथा भएको अवस्थामा त आमाको नाममा नागरिकता दिने हो नि। रेगुलर प्रोसेसको बेलामा, रेगुलर जिन्दगी चलिरहेको बेलामा, सबै सम्बन्धहरू ठिकै ढङ्गले चलेको बेलामा त जरुरी नै छैन।
जरुरी छैन,
जब एउटा मान्छेको जीवनमा असामान्य अवस्था आउँछ त्यति बेला आफ्ना छोराछोरीहरूलाई गैर नागरिक नहुन् भन्नका लागि आमाको नामबाट दिने नागरिकताको व्यवस्था हो। त्यसलाई पनि केही सरलीकरणै गर्नुपर्छ, किनभने अहिले विद्यमान नागरिकता विधेयकमा आएको व्यवस्था चाहिँ सरलीकृत छैन। र यस्ता केही फन्डामेन्टल विषय छन्, यी धेरै महत्त्वपूर्ण विषय हुन्। सुन्दा यस्तो लाग्छ एउटै प्रावधान हामीले एक कमा राख्यौँ भने त्यसले एउटा ढोका खोल्छ, कमा फुल स्टप के भन्छ र राख्यौँ भने अर्को चिज हुन्छ। यस्ता धेरै विषयहरू छन्। त्यसले गर्दा हामीले यसमा यसको भोलि प्रभाव के हुन्छ, यसका संविधानविदहरूसँग, नागरिकताका जानकारहरूसँग, यसमा सरोकार उठाएर कुरा काम गरिरहनुभएका मान्छेहरूसँग बसेर पनि यसका बारेमा छलफल गर्नुपर्छ।
बृहत छलफल हुन जरुरी छ। ठिक छ रामकुमारीजी, जसरी यसका हामी आन्तरिक यसले प्रभाव कस्तो पार्छ, बाह्य प्रभाव कस्तो पार्छ भनेर विषयगत रूपमा त गयौँ, अब सामूहिक रूपमा जाउँ न।
यो नत्र मात्रै पार्टीको विषय होइन।
जस्तो नेपालको परिप्रेक्ष्यमा नागरिकताको सन्दर्भको कुरा गर्ने हो भने वर्षौँदेखिका नागरिकतासँग जोडिएका विवाद छन्, कैयौँ विदेशीले नागरिकता पाएका भन्ने उदाहरणहरू पनि देखिन्छन्। यो तपाईँ त नयाँ पुस्ताको नेतृत्व गरिरहनु भएको व्यक्ति, अब यो हाम्रो सामरिक महत्त्व, भौगोलिक बनावट, जसरी हाम्रो नेपाल भन्ने देश छ, यो नागरिकताको विषय प्रतिष्ठाको विषय मात्र बन्या हो कि यसलाई चाहिँ अब व्यवस्थापन र सरलीकरण गर्न सक्ने उपाय चाहिँ कसरी देख्नुहुन्छ तपाईँ?
नागरिकता हामीकोमा कस्तो भयो भने प्रायःजसो अब अलिक गैर नागरिकले नागरिकता पाए भन्ने विषय चाहिँ अब हाम्रो पपुलेसनको जुन अब यो ग्रोथ भइरहेछ ऱ्यापिड, हामीले मिन्स जन्मदर पनि घटेको छ तर पपुलेसन चाहिँ बढिरहेछ, यो कारण के हो भन्ने पनि हेर्नुपर्छ होइन। त्यसले गर्दा अनि हामीसँग दुईवटा ठुला छिमेकीहरू छन् जसको ह्युज पपुलेसन, ह्युज ठुलो भूभाग, अनि खुला सिमाना, त्यस पछाडि आएर उनीहरूको ह्युज इकोनोमी पनि।
र एकतर्फ हाम्रो खुला सीमा नै छ,
यी जम्मै कुराले गर्दा हामी सचेत हुनुपर्छ। उनी अर्ब अर्बमा जनसङ्ख्या भएको ठाउँ र हामी जम्मा जम्मी 68को सेन्ससले हामीलाई 26 मिलियन पपुलेसन छ भनेर रेकर्ड दिन्छ। अब 78को सेन्ससमा यो बढेर जान्छ, 3 करोड पुग्ला होइन, 30 मिलियन हाराहारी हुन सक्ला। अहिले नै त्यति छ भन्ने एउटा प्रक्षेपण पनि गरिएको छ। यद्यपि त्यो सर्वे हो, अब गरिने सेन्सस हुन्छ, सेन्ससबाट एक्ज्याक्टली डाटा आउँछ। अनि अब त्यो कारणले गर्दा नागरिकतालाई लुज गर्ने कुरा होइन। अनि अर्को कुरा, संसारमा नागरिकता हामी कहाँमा वंशजको आधारमा भनेर जे प्र्याक्टिस गरियो सायद यो चाहिँ गलत प्र्याक्टिस थियो कि जस्तो पनि लाग्छ। किनभने जन्म राष्ट्रियता त जन्मेको आधारमा कायम गर्नुपर्ने हुन्थ्यो।
धेरै ठाउँमा जन्मको आधारमा पनि पाउने गरिन्छ। अब आफआफ्ना देशका भिन्न अभ्यासहरू छन्। अब त्यस्तो आइडेन्टिफाई हुने धेरै डकुमेन्टहरू दिन्छ भारतले, नागरिकता सिटिजनसिप पनि दिन्छ, तर सबैलाई होइन। त्यसले गर्दा भिन्न भिन्न अभ्यास छन्। तर हामीले चाहिँ के हो भने एउटा यो पनि त यो 45 साल 1990 को हाराहारीसम्म त नेपालमा सबै नागरिकले अहिले त ल्याउनु भएको छैन, त्यो बेला नागरिकता भन्ने त्यस्तो कुरा पनि थिएन, जरुरी पनि थिएन। अहिले हरेक ठाउँमा नागरिकतालाई एउटा म्यान्डेटरी डकुमेन्ट पनि मान्छौँ हामीले। त्यो हिसाबले हाम्रो पपुलेसनलाई म्यानेज गर्ने हिसाबले नागरिकता एकदम जरुरी डकुमेन्ट हो। अरू सबै डकुमेन्टहरू छन्, 8-9 प्रकारका डकुमेन्ट हुन्छन् हामीसँग, ती हाम्रा सबै सेकेन्ड्री हुन्। यो प्राप्त भएपछि यो प्रारम्भिक मुख्य डकुमेन्ट हो।
नागरिकता चाहिँ हाम्रो मुख्य हो।
त्यसकारण यो प्रारम्भिक मुख्य डकुमेन्ट हुनको लागि हाम्रो सबैभन्दा पहिले भाइटल रजिस्ट्रेसनमा अब हाम्रो बच्चाहरूको जन्मदर्ताबाट यो अभियान सुरु हुन्छ र अब हामीले जन्मदर्तालाई नै ज्यादा महत्त्व दिनुपर्छ कि भन्ने सोच्दैछौँ। तर फेरि हामीले जन्मको आधारमा नागरिकता दिन चाहिँ सक्दैनौँ, किनभने त्यो एकचोटि भएको प्रोभिजन हो, त्यो बन्द गरिसक्यो संविधान त। यो 62-63 को आन्दोलनको यता हामीले एकचोटि निर्णय गरेर जन्मको आधारमा दियौँ, बिचमा पनि दिएका छौँ। अब यसरी दिँदैनौँ, किनभने यहाँ त हामीले हेल्थ टुरिज्मको गफ गरेर होइन, बच्चा नेपालमा एकदम बुद्धको जन्मस्थलमा बच्चा जन्माउने भन्ने जस्ता नारा पनि हेल्थ टुरिज्मको गफ पनि गर्दैछौँ। त्यसले गर्दा अब फेरि जन्मको आधारमा त्यसरी पनि नागरिकता दिन सकिँदैन। त्यसले गर्दा हाम्रो नागरिकता जुन वंशजकै छ, अब यसलाई सरलीकरण त गर्नै पर्छ। सरलीकरण भनेको अब यो जम्मै ढोका खोल्नुपर्छ, गेट भत्काउनुपर्छ त यो त होइन, यसलाई रेगुलेट पो गर्नुपर्छ त, चेक गर्नुपर्छ। सिंहदरबार जम्मैले प्रवेश पाउनुपर्छ, ओके, गेट खोल्ने भने होइन नि त, त्यो चाहिँ चेक गरेर प्रोसेसमा जाने भने हो नि त।
ठिक छ, ठिक छ,
त्यस कारण त्यस्तो चाहिँ बनाउनुपर्छ।
ठिक छ। हामी फरक विषयमा अलिकति प्रवेश गरौँ। नेकपाले सरकार सञ्चालन गरेको पनि करिब 1.5 वर्ष हुन आँटिसक्यो। पार्टी एकताको कामहरू पनि सबै अझै टुङ्गिसकेको परिस्थिति छैन। यो अवधिलाई चाहिँ सरकारको काम र पार्टी एकताको प्रक्रियालाई चाहिँ तपाईँ आफै कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सरकार त अब रेगुलर काम गर्ने हो, सरकारले फङ्सन गर्ने काममा त सरकार अविच्छिन्न चलिरहने भए भएर सरकारको
अपेक्षाकृत रूपमा सफल हुन सकेका छन् सरकारको काम कारवाही भन्न खोजेँ मैले।
अपेक्षाहरू धेरै छन्, त्यसकारण अपेक्षाकृत छैन। किनभने यो सरकारले गर्ने कति थियो भन्ने कुरा यसका सीमा पहिले निर्धारण भएका थिए, तर नागरिकका धेरै ठुला अपेक्षाहरू थिए। नयाँ यत्रो ठुलो आन्दोलनबाट गऱ्यौँ, यत्रो ठुलो इन्सर्जेन्सीबाट आयौँ, संविधान सभाबाट संविधान बनायौँ, धेरै सङ्कटहरू झेलेर आयौँ। अर्को एउटा महत्त्वकाङ्क्षी हाम्रो एउटा यङ जेनेरेसन पनि हामीले ग्रोन अप गरिरहेछौँ। यो हिसाबले चाहिँ हामीसँग फेरि अभाव छँदैछ। यी सबै चिज हुँदै हुँदै गर्दा हामीले धेरै ठुलो अपेक्षाहरू हाम्रा धेरै ठुल्ठुला थिए, जुन अपेक्षा हामीले 1-2 महिना या वर्ष या 1.5-2 वर्षमा यो पुरा गर्ने अपेक्षा थिएनन्। अनि हामीले ड्रिम पनि त्यसरी दियौँ कि आजका भोलि हुन्छ जस्तो गरी। अनि एकातिर हामीले त्यो सपना धेरै बाँड्यौँ, अर्कोतिर हाम्रा आकाङ्क्षाहरू ठुल्ठुला भए, तर सरकारको गति त वास्तविकतामै हुन्थ्यो नि त। हो, त्यो कारणले सरकारले गरेका कामहरू ठिकै बाटोमा छन्, सरकार ठिकै बाटोमा हिँडिरहेछ। हाम्रो अपेक्षा ठुलो भएको कारणले अपेक्षाकृत काम नभएको हो। किनभने यति धेरै कानुन सरकारले ल्याएको छ, विमर्श सरकारले त कानुन ल्यायो त, विमर्श गर्ने त तपाईँ हाम्रो जिम्मा हो नि, सांसदको जिम्मा हो, नागरिक समाजको जिम्मा हो, सरोकारवाला पक्षहरूको जिम्मा हो। अनि सरकारले कानुन पनि ल्यायो भन्ने, ल्याउनु पर्ने कानुन ल्याएको छ, विमर्श हामी गर्दैनौँ भने त सरकारले छोटो बाटोबाट पास गर्न खोज्छ, त्यो त उसको कुरा हो। त्यसले गर्दा सरकारले धेरैवटा कानुन ल्याएको छ।
हस्,
यी धेरै विषयहरूले गर्दा के हो भने सरकारको गति बाटो सही छ, तर सरकारमा हामीले धेरै ठुल्ठुला सपनाहरू पहिला बाँड्यौँ, अब ती धेरै पुरा नहुने खालका थिए, त्यसले गर्दा अपेक्षाकृत काम भएन।
त्यो अनुसारको पुरा हुन नसकेको।
अनि अलिकति जनतामा फ्रस्ट्रेसन, आलोचना सार्वजनिक हिसाबले भएका छन् र म आफै पनि अलिकति यसलाई कन्स्ट्रक्टिभ काम गरौँ भनेर सरकारलाई म एउटा कन्स्ट्रक्टिभ एउटा आलोचना गर्ने मान्छे नै हुँ। अनि पार्टी एकताको कुरा त यो धिमे र यो कामयाबी भएकै छैन। अब यसका प्रति त के भन्ने, यो त यो भएको छ भनेर यो त म त 2% पनि नभएको ठान्छु। यस्तो पार्टी यो गतिले चाहिँ हामीलाई पुर्याउँदैन काहीँ पनि।
हस्, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँको महत्त्वपूर्ण विचार र सहभागिताका लागि म आभार व्यक्त गर्न चाहन्छु।
र धेरै धन्यवाद सरोजजी तपाईँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाकी नेत्री रामकुमारी झाक्री। उहाँसँग नागरिकता विधेयककै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।